म्याम, त्यो ध्रुवले त हामीलाई ढुङ्गाले टाउकोमा हान्छ म्याम।
म्याम, मैले टाउको यस्तो नझुक्काएको भए मलाई पनि लगाइहाल्थ्यो।
म्याम, रिताको त ढाडमा लागेछ, हेर्नुहोस् त।
म्याम, मलाई त इहाँ लागेको।
तिमीहरू सबैले जिस्काइहाल्यो के अनि?
होइन म्याम।
शशि, तिमीलाई पनि लाग्यो?
मलाई लागेन म्याम। म के म्याम, ग्राउन्डमा गएको थिएँ अनि ध्रुवले के।
म्याम, ध्रुवले के सर्टमा ढुङ्गा पोको पारेर लुकेर बसेको रहेछ अनि हामीलाई हानेको नि। रितालाई त लगाइहाल्यो है।
क्लास छुट्ने बित्तिकै ग्राउन्डमा गएको रहेछ, हामीले त देख्दा पनि नदेखेको। कस्तो बाँदर जस्तो के।
हिजो त मेरो किताब च्यातिदिएको। मलाई के मिस, उसले पिट्छ के?
भो भो, म उसलाई गाली गरौँला हुन्न। भूपाल, ध्रुव ग्राउन्डमा छ कि हेर त जाऊ।
हुन्छ मिस।
शशि, आज तिमीले के पढ्यौ?
मैले के मिस, 1 2 5 20।
म्याम, उसलाई त पढ्नै आउन्न। म्याम, म ध्रुवलाई लिएर आऊँ?
भो पर्दैन, तिमीलाई पनि ध्रुवसँग चल्न मन लागेको? ल अब सबैजना जाऊ यहाँबाट।
म्याम, त्यसबाट त जानै हुन्न, ध्रुवले ढुङ्गाले हान्छ, मलाई त डर लाग्छ, म त जान्न।
मलाई पनि डर लाग्छ, म जान्न। मलाई त झन् देख्नै हुन्न म्याम, म त जान्न।
ल हिँड मसँग, म लिएर जान्छु। कसरी हान्दो रहेछ ढुङ्गाले?
लो, किन तर्सेको तिमीहरू? ऊ बौला हो र? एकचोटि हान्यो भन्दैमा फेरि फेरि हान्नु होला र? तिमीहरू नजिस्काउनु उसलाई, हिर्काए म ठिक पार्छु। ल हिँड सबैजना, हिँड न। शशि, तिमी बस्दै गर है। लो, तिमीहरूलाई पनि ध्रुवले हान्यो? के भयो भन त छिटो।
ध्रुवले के बाहिर राखेको गमलाको बिरुवाहरू उखाल्दै फाल्दै उखाल्दै फाल्दै गरेको छ म्याम।
म्याम, मलाई त ध्रुवले हान्छु भनेर कसरी लगटेको थियो, म त भागेर आएको।
मेरो कपाल हेर्न, तान्दै भाग्दै तान्दै भाग्दै गर्छ, मलाई पढ्नै दिँदैन।
मिस, म टोयलेट गएको बेलामा बाहिरबाट चुप्पो लगाइदिन्छ।
म्याम, म त भोलिबाट स्कुलै आउँदिनँ।
म्याम, मेरो त टिफिन बक्सै फालिदियो।
म्याम, मलाई त देख्नै हुन्न, कस्तो दिमाग कस्तो दुखेछ। म्याम, म त भरे मम्मी बाबालाई भनिदिन्छु, मलाई खेल्नै दिन्न।
लौ, सबैजना कहाँ गएछन् भनेको त यहाँ जमाएर छन्। होइन, तिमीहरूको खेल्ने बेला भएन। शशि, तिमी पनि हिँड। आज कपडा धुने दिन हो, गेम खेलेपछि धोबीलाई कपडा दिनुपर्छ। ल हिँड सबैजना। होइन, के पछि हिँड्नु आज?
सर, आज यिनीहरू सबै तर्सेका छन्। ध्रुवले ग्राउन्डमा ढुङ्गाले हानेछ, त्यही भएर सबै डराएका छन् आज सर।
ए, त्यसैले पो ध्रुव लुकेको कारण त्यो पो रहेछ। मैले बोलाउँदा नि बोल्दै बोलेन मिस। अब हान्यो भने चाहिँ म ठिक पार्छु। ल हिँड।
ध्रुवले त अति गर्यो म्याम। मैले भनेको त टेर्दै नटेर्ने भइसक्यो। कहिले कसैको लुगा च्यातिदिन्छ, कहिले किताब। अस्ति त फुलबारीहरूको बिरुवाहरू उखालेर नाश गरिदियो। कसरी सम्हाल्ने यस्तालाई? यस्ताले गर्दा अरूको बानी समेत बिग्रन के बेर, पढ्ने रत्ती होइन। म त निको लागेन।
होइन, कुनै कुनै विद्यार्थीहरू अलि त्यस्तै खालका हुन्छन् मिस।
हाम्रो स्कुल के बदमासहरू पाल्ने खोर हो त्यसो भए? त्यस्तालाई निकाल्दै हाम्रो के नोक्सानी हुन्छ? बरु अरूहरूको बानी त बिग्रँदैन। ध्रुवलाई उसको घर पठाउने बन्दोबस्त मिलाउनुहोस् है मिस, यहाँ त सप्रदैन।
एक किसिमले तपाईँले भन्नुभएको कुरा पनि ठिक हो कमला देवी, तर हेर्नुहोस् न, यस्ता एउटा विद्यार्थीलाई सपार्न नसक्नु हाम्रो हार होइन।
हाम्रो के को हार मिस? हामीले सपार्ने कोसिस नगरेको पनि त होइन। आजकल त उसको बदमासी दिन ब दिन बढ्दै गएको छ। अस्ति देखिहाल्नुभयो, कहिले आफूभन्दा सानालाई पिटिदिन्छ, कहिले गाउँलेहरूको चल्ला मारिदिन्छ। गाउँलेहरू रिसाएर कस्तो सब टिचरहरू उसको बानी बेहोरा देखेर हैरान भइसके। सधैँ राति ओढ्ने फालेर सुत्छ। म ओढाइदिन्छु, लुगाहरू मिन्काइदिन्छ, म त हल्ला गर्छु। अब त थुनेर पिट्न मात्र बाँकी छ। मलाई त शशि जस्तोलाई झ्यालबाट पिटेर फाल्देला भन्ने डर लाग्छ। राति सुत्दाखेरि केही गरिदेला भन्ने डर लाग्छ। साँच्चै भनेको मिस।
त्यसो तर्सनु पर्ने खासै
बुझिनँ। बदमास भन्दैमा भनेको पिटिक्कै नमान्ने पनि त हुँदैन। कमसेकम तपाईँहरूसँग त तर्सनु पर्छ। यस्तो कोहीसँग डराउँदै नडराउनेले के पढेर खाला म्याम?
कमला मिस, तपाईँले एउटा कुरा भन्नु भन्नु लागेको थियो मलाई। तपाईँ भन्नुहोस् त, के केटाकेटीहरू केही कारण नभइकन यसै बदमासी गरेर होलान् त? एक दुईचोटि बदमासी गर्नु केटाकेटीहरूको बेलामा कुनै अनौठो कुरो होइन। यसै बदमास काम कसै कोही गरेर रहँदैनन् मिस। त्यसको अर्थ, त्यसको पछाडि कुनै रहस्यमय कारण जरुर छ।
रहस्यमय कारण?
हेर्नुहोस्, म यो बाल मनोविज्ञान किताब पढ्दै थिएँ। कारण यो हो कि हामी उनीहरूको बदमासीको भाषा बुझ्दैनौँ, अर्थ पनि लगाउन सक्दैनौँ। हामी त सधैँ पनिसमेन्ट मात्र दिएर सपार्न खोज्छौँ। यो हाम्रो भुल हो कि उसको? यही कारणले गर्दा होला एउटा होनहार जिन्दगी यसै बर्बाद हुन्छ र हामीहरू भने गुरुहरू बनाएर बसेका छौँ। हामी उनीहरूको असल दृष्टिको कारण बुझ्नतर्फ किन लाग्दैनौँ मिस?
त्यसो भए तपाईँले के बुझ्नुभयो?
साँच्ची ध्रुवले एउटा मात्र कुखुराको चल्ला मारेको भए कुनै आश्चर्य लाग्दैन थियो। हेर्दा हेर्दै अर्को पनि मार्यो। एउटा कुखुराको चल्ला मार्नु उत्सुकतावश हुन सक्दछ। यसरी लगातार गल्ती गरिरहनु यो विचित्र हो मिस। मलाई ध्रुव बालक जस्तो लागेन, मानसिक रोगी जस्तो पो लाग्यो। त्यसैले यसको खोजी गर्ने इच्छा पैदा भयो र हिजो मात्र मैले यसको रहस्य पत्ता लगाएँ मिस।
ए, रहस्य पत्ता लगाउनु भयो?
मिस, ध्रुवले बगैँचामा भएको फुलहरू टिप्दै फाल्दै टिप्दै फाल्दै गरेछ मिस। नटिप भन्दा मान्दै माने छैन।
भो अहिले जाऊ तिमी।
देख्नुभयो ध्रुवको चाल? हिजो मैले उसलाई एउटा कुरा भनेकी थिएँ, त्यो पुरा गरिदिएन भनेर ऊ मसँग यसरी बदला लिँदैछ। केटाकेटीहरूको बदला लिने ढङ्ग कस्तो हुन्छ देख्नुभयो?
होइन, के पत्ता लगाउनु भयो सुनाउ न।
ध्रुव आज अफिसमा पसेको थियो। बिहान म पढाउँदै थिएँ, धेरै बेर बसेछ अनि गइहालेछ। दिउँसो पनि केही बेर कुरेछ, फालेले पठाइदिएछ। मैले उतर्फ ध्यानै दिन सकिनँ मिस, ऊ त गइहालेछ। त्यही रिसले होला अहिले ऊ बदमासी गर्दैछ। केटाकेटीहरू ठुला बडालाई सजाय दिन कम जान्दछन्।
तपाईँले केही बताउँदै बताउनु भएन। म जाऊ अब।
होइन होइन, बस्नुहोस् न, त्यही सल्लाह गरौँ भनेर तपाईँलाई पर्खाएँ कि। संसारमा सबैभन्दा ठुलो भावना प्रेम न हो।
हँ?
संसारमा आमाको स्नेह र बुबाको माया नपाइकन केटाकेटीहरू हुर्कन त हुर्कन्छन् मिस, तर मानसिक विकार उत्पन्न गर्दो रहेछ, जसले गर्दा मानिस बाहिरबाट जस्तो देखिए तापनि भित्रबाट क्रूरसम्म हुन बेर मान्दैनन्। सहानुभूति र स्नेह बिना हुर्कँदा हेर्नुहोस् त ध्रुवको हालत। ध्रुव 3 वर्षको हुँदा उसकी आमाले उसलाई छाडेर गइन्। बाबुले यहाँ बोर्डिङमा राखिदियो। उसलाई पनि थाहा छ कि उसकी आमा जिउँदैछ भनेर, तर उसकी आमा उसलाई भेट्न समेत आउँदिनन्। सबका आमाहरू आउँछन्, भेटेर जान्छन्, उसकी आउँदिनन्। हिजो मैले उसलाई एउटा कुरा सोधेकी थिएँ, ध्रुव तिमी यति बदमासी किन गर्छौ, तिमीलाई के पुगेन? पहिले त बताएन, ज्यादै फकाएपछि उसले भन्यो, सबका आमाहरू आउँछन्, भेटेर जान्छन्, मेरी आमा किन आउनुहुन्न? त्यो सुनेर म छक्क परेँ। अनि मैले फेरि सोधेँ, त्यसो भए तिमी आमा आउनुभयो भने तिमी बदमासी गर्दैनौ त? उसले हतार गर्दै गर्दिनँ भन्यो। अब तपाईँ नै भन्नुहोस्, ध्रुवको गडबडीको कारण के रहेछ भनेर।
तर तपाईँले त्यसो भन्न नहुने थियो म्याम। कुनै दिन उसकी आमा पनि त आउन सक्छ। तपाईँलाई थाहा थिएन उसकी आमा अर्कैसँग गइसके भनेर। नजिक भए पनि एउटा कुरा, तपाईँलाई थाहा नै छ ऊ विराटनगरमा छ भन्ने कुरा। तपाईँले झुट बोल्न नहुने थियो म्याम।
थाहा थियो, तर उसको मनको कुरा बुझ्नलाई मात्र मैले झुटो कुरा बोलेको थिएँ मिस। तर उसको मुखबाट झुटो कुरा निस्किहाल्यो। अब ऊ यसलाई नै पत्याएर ढुक्क भएर बसेको छ। अब उसकी आमा आएनन् भने उसको मनमा के बित्ला भन्नुहोस् त मिस?
तर तपाईँले झुट बोल्न नहुने थियो म्याम।
कमला मिस, कसैको जिन्दगी सपार्नु नै हाम्रो कर्तव्य हो। हामी यहाँ पढाउँछौँ, हेरचाह गर्छौँ, किन? किनभने उनीहरूको स्वभावमा विकास होस् भनेर। कारण यो हो कि ध्रुवको मायाले गर्दा मैले झुटो कुरो नबोल्नु बोलिहालेँ। तपाईँ पनि मेरो ठाउँमा हुनुभएको भए झुटो कुरो बोल्नुहुन्थ्यो।
मैले?
अब भन्नुहोस् कमला देवी, तपाईँलाई ध्रुवको आमा भइदिन केही आपत्ति छ? फेरि उसले तपाईँलाई चिन्ने कुरा पो त भएन नि।
म ध्रुवकी आमा? यो कसरी सम्भव छ? तपाईँ आफै भन्नुहोस्। म एउटा बिहे नगरेकी नारी, तपाईँ त आमा बनिसक्नु भएको छ। बालबच्चालाई कसरी माया ममता दिने अनुभव पनि तपाईँसँगै छ। यसको लायक त तपाईँ पो हुनुहुन्छ म्याम।
मैले पनि नसोचेँ कि कहाँ हो र, तपाईँलाई थाहा नै छ म दुईवटा बच्चाकी आमा हो भनेर। उनीहरू यहीँ पढ्छन्, उनीहरूलाई लिन उनको बाबु यहाँ सधैँ आउने गर्नुहुन्छ। अब म यसरी ध्रुवकी आमा भइदिँदाखेरि उसले कतैबाट सुइको पाइहाल्ने हो कि? फेरि अर्को कुरा, मेरो पदीय हिसाब र जिम्मेवारीका कारणले उसले मबाट पूर्ण रूपमा मातृत्वको आभास नपाउन पनि सक्छ। ऊ तपाईँसँगै खेल्छ, पढ्छ र रमाउँछ पनि। आमाको मायाको अनुभूति त तपाईँ नै दिलाउन सक्नुहुन्छ। मैले देखिरहेकी छु ऊ अरू शिक्षिकाहरूभन्दा तपाईँसँग रमाउने गर्छ, होइन र? मैले तपाईँलाई यत्तिकै आग्रह कहाँ गरेको हो र? मलाई तपाईँप्रति पूर्ण भरोसा छ मिस।
हेर्नुहोस् म्याम, यसमा मलाई कर नगर्नुहोस्। हप्तामा एकचोटि नछुटाई ध्रुवको बाबु यहाँ आउने गर्छ। केही गरी थाहा पायो भने कस्तो नराम्रो हुन्छ मलाई। फेरि हामी आइमाईहरूलाई के के भनेर उडाइदिन्छन्।
तपाईँलाई आमा भइदिएर के हुन्छ र? झन् हामी पढाउने शिक्षकहरूलाई त झन् हक हुन्छ आमा भन्न।
होइन होइन, तपाईँले मेरो कुरा बुझ्नु भएन। ध्रुवले आफ्नो बाबुलाई भनिदियो भने मेरो के गति होला? मलाई लाज लाग्छ मिस।
धत्तेरिका, फेरि तपाईँ उसकी साँच्चीकै आमा पनि त होइन नि। यो नाटक न हो, अभिनय स्वयं मिथ्या होइन र?
त्यही पनि मलाई कस्तो कस्तो लाग्छ। मेरा बाआमाले सुन्यो भने मलाई के भन्लान्? त्यसैले सोच्न दिनुहोस्।
हुन्छ सोच्नुहोस्, तर यो अभिनय मात्र हो। अभिनयले कसैको फाइदा गर्छ नि, किन अभिनय नगर्ने?
साँच्ची यसमा मलाई कर नगर्नुहोस्।
फेरि एकपल्ट सोच्नुहोस् कमला मिस, तपाईँ एकचोटि आमा भइदिँदाखेरि कोही बच्चा सर्वनाशबाट जोगिन्छ भने किन आमा नबन्ने? नत्र कुखुराको चल्ला मारेको जस्तो मानिस मार्ने प्रवृत्तिको विकास भयो भने पछि ऊ ज्यान मार समेत हुन सक्छ। त्यस्तालाई त्यस्तो अपराधबाट जोगाउनु तपाईँको धर्म होइन। त्यही भएर ठन्डा दिमागले सोच्नुहोस् कमला मिस।
बरु म तपाईँलाई भोलि र पर्सिमा जवाफ दिन्छु। सोच्न दिनुहोस् म्याम।
म्याम हेर्नुहोस् न म्याम, यो ध्रुवले बिरुवाहरू उखालेर बसेको रहेछ। म त समातेरै ल्याएँ। हेर्नुहोस् न, यसले त मेरो हातमा पनि टोकिदिएको, म त घिसारेर ल्याएको।
किन घिसा लिएर आएको दोस्तलाई? मैले घिसा लिएर आउनु भन्थेँ? भइहाल्यो, जाऊ तिमी। ध्रुव, तिमीले फेरि बिरुवाहरू बिगारेको हो? त्यसरी राम्ररी सिकारेको बगैँचा किन बिगारेको तिमीले? तिमीलाई फुलहरू राम्रो लाग्दैन? बोल न, राम्रो लाग्दैन?
लाग्दैन।
ए लाग्दैन, त्यसैले बिगारेको हो। अब फेरि बिगार है ध्रुव, तिमीलाई बिगार्दा मजा लाग्छ हो। हेर ध्रुव, तिमीले फेरि यस्तो गर्यो भने म सहन्न नि, तिम्रो आमालाई पनि बोलाइदिन्न, चिनाउँदा पनि चिनाइदिन्न। झन् हिजो त्यस्तै सम्झाएर आमा बोलाइदिन्छु भनेको होइन मैले, आज फेरि त्यस्तै गर्यौ।
अनि खै त मेरी आमा?
ए आमा नआइन्जेलसम्म बदमासी गर्छु भनेको हो। हेर ध्रुव, तिमी ज्ञानी भएर बस्यौ भने म तिमीलाई आमा चिनाइदिन्छु अनि बोलाइदिन्छु। अब ज्ञानी भएर पढ्ने कि नपढ्ने?
म त आमा नआइकन पढ्दै पढ्दिनँ।
ल हुन्छ, तिम्रो मन लागेको गर त्यसो भए।
तिमीले तिम्री आमालाई चिनेको छौ? कसरी छिन् तिम्री आमा? तिमीले चिनेको पनि छैनौ तिम्री आमालाई। आज म चिनाइदिन्छु तिम्री आमा को हुन् भनेर। ध्रुव, तिमीले सबै किताबहरू जताततै फालेर राख्थ्यौ, त्यो कसले मिलाइदिन्थ्यो थाहा छ? थाहा छैन। तिम्रो मैलो लुगाहरू धोएर बाकसमा कसले राखिदिन्थ्यो भन त? तिम्रो कपाल मुसारेर रातभरि तिमीसँगै बस्ने कहिले देखेका छौ? हो, तिनी नै तिम्री आमा हुन् ध्रुव। तिम्री आमा यही हुनुहुन्छ, तर तिमीले चिनेको पनि छैनौ। भन त, चिनेको छौ?
होइन।
यहाँ आऊ त। तिम्री आमा
कमला देवी।
हो, कमला देवी। ल अब जाऊँ कमला मिस कहाँ।
ध्रुव,
आमा, तपाईँले मलाई किन नचिन्नु भएको?
तिमीलाई कसले भन्यो तिमी आमा म हुँ भनेर? अनुषा म्यामले?
होइन। हो आमा, हो।
ध्रुव, तिमी मलाई साँच्चीकै माया गर्छौ?
गर्छु आमा।
तिमी मलाई घृणा त गर्दैनौ नि?
गर्दिनँ आमा।
अब मैले भनेको मान्ने कि नमान्ने?
मान्छु आमा। होइन, मान्दिनँ।
लौ हेर जिस्केको। ध्रुव, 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 ध्रुव।
होइन, आज यो मलाई के भएको छ? रुवाई रुवाई घुमाएछ त। आफै हिजो त टेबल त एउटा थियो त, दुईटा पो देख्छु त हो। अच्छा, कुर्सी पनि एउटा थियो त, तिनटा पो देख्छु त हो। ए, के भएछ हो आज मलाई? हिजो कोदोको मात्र खाए हुने हो के रे, चिनीको पनि खाएर मरेछु कुकुरको मुख। बिहान खान्न भन्यो, बेलुकी भएपछि त ओहो मेरा बा, यो मुख छ नि यो मुख रम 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 गर्छ भाइ। यस्तो बिहानै छ चक्कर लाग्ने गरी खाना त नहुने हो के रे, फेरि मै त्यस्तो के मै त्यस्तो।
मिस कहाँ जानुभयो माइला दाइ?
ए नमस्ते मिस।
म यता छु, यता।
ए नमस्ते मिस।
मिस कहाँ जानुभयो?
कुन्नी कहाँ जानुभयो? आफूलाई शनिबारको दिन त फुर्सद दिने होइन कहिले पनि।
त्यति भन्दा नि कति अप्ठ्यारो मानि बोलेको त नि।
आफ्नो कोठातिर लाग्नुभयो होला नि। कहाँ मलाई पढाएको भन्दा काम हराएर जानुभयो।
त्यति कुरा अघि नै भने त भइहाल्थ्यो नि।
हेर्नुहोस् न मिस, आज एकचोटि घर गएर आउँछु भन्दा नि छुट्टी दिने होइन।
मलाई भनेको त।
भनेको थिएँ त मिस, जान बिरामी छ भनेर। शनिबार सबैलाई छुट्टी मिल्छ, मलाई मात्रै नमिल्ने। आज सबैका गार्जेन भेट्न आउने रे, अरू बार भेट्न राखे हुँदैन।
त्यसो भए हामीलाई पनि छिटो मिल्नुपर्ने, हामीलाई मिलेन त।
तपाईँहरू भनेको त पढाउने गुरुहरू, हामी हाम पालेहरूको के कुरा छ।
त्यसो भए गार्जेन भेट्न आएको मन पर्दैन? ए नमस्कार म्याम, तपाईँसँग एउटा कुरा गर्नु थियो।
नमस्कार। ए, म उता कोठामा गएको थिएँ। आज केटाकेटीहरूको प्रोग्रेस रिपोर्ट कार्ड बनाउनु थियो, त्यसैले। माइला दाइ, म तपाईँले दिएको कागज कहाँ राख्नुभयो?
कागज घरमा राखिदिएको छु मिस।
तपाईँको यहाँ काम सिधेको, तपाईँ जानुहोस्।
मिस, आज म यसो घरसम्म पुगेर आऊ कि भनेको।
घर?
जान बिरामी छ अरे उसकी।
शनिबार हुनुहुँदैन, उसकी त जान बिरामी हुन्छ, कहिले छोरा बिरामी हुन्छ, कन्ता बाटो छ? तिम्रो जालले भनेको केही सम्झना छ?
त्यो मरि त्यस्तै हो मिस, त्यसको मुखै गतिलो छैन। त्यसको व्यवहारले त मलाई अर्की ल्याउ जस्तो हुन्छ आजकल त।
भइहाल्यो, पठाइदिनुहोस् न, भरेसम्म आइहाल्छ नि।
ल ठिक छ, यो रक्सी खाँदै ढलमलिरह्यो भने म सहन्न नि। यो स्कुल हो, बुझ्यौ?
लौ, मैले रक्सी खाएर कहिले आयो होला? सतो सत मिस, अलिकति चामेर पो आएको हो त, अबबाट खाएर आउँदिनँ म।
यसलाई रक्सी नखाई हुँदैन। आज पैसा हात पारेको छ, कहाँ जान्छ र स्वभाव? श्रीमती सधैँ कराउन आउँछे यसको हातमा पैसा नदिनु भनेर। के गर्नु, समस्या नै समस्या छ।
तपाईँलाई त जे कुरा नि समस्या नै लाग्छ।
ए तपाईँलाई फेरि ध्रुवको कुरा सम्झना भयो क्या? भन्नुहोस् त, के मैले ठिक गरेन र?
खै ठिक गर्नुभयो भन्नु कि के भन्नु, अब जे हुनु भइसक्यो। म ध्रुवलाई माया मार्न सक्दिनँ। म यही सोचिरहन्छु कि ध्रुवले मलाई पछि गएर के भन्ने होला। ऊ मलाई साँच्चीकै आमा सम्झिरहन्छ। एक सेकेन्ड मेरो आँखाको सामुनाबाट पर हट्दैन। तपाईँले देख्नु भएकै छ, खाँदाखेरि पनि सँगै खाऊ भन्छ, सुत्दाखेरि पनि सँगै सुत भन्छ। अस्ति मसँग बस्दा बस्दै निदायो, उठाएर लानु खोज्छु, म लानै सक्दिनँ, मैसँग सुताएँ, रातभरि मैसँग सुताएँ। अब भन्नुहोस् त, यस्तो बच्चालाई म कसरी माया नगरौँ?
तपाईँले ठिक गर्नुभयो, मायाले त मानिस सुध्रन्छ। त्यही माया नपाएर हेर्नुहोस् त ध्रुवको हालत, अहिले उसमा कति परिवर्तन आएको छ। त्यो परिवर्तन ल्याउन तपाईँको माया नै सफल भएको। अब खुसी हुनुहोस्, एउटा बिग्रन लागेको ठिटो सुध्रिएछ।
होइन होइन, तपाईँले मेरो कुरा बुझ्नु भएन। उसलाई मात्र माया गर्न थालेर म स्वार्थी भएँ भने नि। किन हो किन, आजकल त उसको धेरै माया लाग्छ।
त्यो त तपाईँको विशाल हृदय भएकाले हो।
आमा, आमा,
लौ हेर, किन दौडेको?
सबजना जान लागिसक्यो, लुगा लगाएर डुल्न।
के भयो त?
मेरो लुगा म पनि जान्छु।
तिम्रै बाकसमा छ, लगाए हुन्न?
नाइ, तपाईँले लगाइदिनु।
लौ हेर, मिसको अगाडि झगडा गरेको। आफ्नो लुगा आफै स्याहार्नुपर्छ भनेको होइन? स्कुलमा सिकेको के फाइदा भयो?
केटाकेटी छ नि, आमाले लुगा लगाइदिनुहोस् भन्यो होला, होइन ध्रुव?
हो मिस।
अब तपाईँ पनि म उसको साथमा हरदम हुन्छु र। लौ हेर, अझ नगएर। देख्नुभयो ध्रुवको चाल? सब कुरा मैले गरिदियोस् भन्ने चाहन्छ, नगरिदियो मेरो मन दुख्छ।
त्यति साह्रै निष्ठुरी पनि त हुनु हुँदैन नि। कहिलेकाहीँ लुगा लगाइदिएर के हुन्छ र?
उसको बानी बिग्रन्छ, म उसको बानी बिगार्न चाहन्न। स्वावलम्बनको पाठ पनि त सिकाउनुपर्छ। तपाईँ मलाई जिस्काउँदै हुनुहुन्छ है, मलाई थाहा छ।
आमा हुनु पनि त कहाँ सजिलो छ र।
तपाईँ पो त्यस्तो भएर।
पर्खनुहोस्, सँगै जाऊँ।
हजुर आउनु।
जाऊँ।
आयो।
भर्खरै हुनुहुन्थ्यो, मिस पनि हुनुहुन्थ्यो।
को भनेको?
आमा, आमा कि आमा?
आमा आमा भनेर कति चिच्याउँछस्? कसकी आमा?
बा, मेरी आमा कि मेरी आमा?
तेरी आमा?
अँ, मेरी आमा अस्तिदेखि यहीँ बस्नुहुन्छ। तपाईँले किन नभन्नुभएको मलाई बा?
कहिलेदेखि बसेको तेरी आमा?
अस्ति हो बा, मलाई त मिसले चिनाइदिनु भएको।
ए यहीँ बस्छे? ल हेरिहालौँ त, म यहाँ आउँदिनँ भन्ने थाहा पाएर होला नि।
बा, म बोलाइल्याउँछु है।
पर्दैन, अझ म त्यस्ताको अनुहार हेर्ने? म यहाँ आउँदिनँ भन्ने थाहा होला त्यसलाई। यस्तो धोका।
मिस हुनुहुन्न? कहाँ जानुभयो?
तपाईँहरूको टिचर हो?
हो, किन र?
तपाईँ त अजिब मानिस हुनुहुन्छ। कस्तो स्कुल हो यो? भन्नुहोस् त, कस्तो स्कुल हो यो? यसरी बेमानी हुन थाल्यो भने कसले कसले आफ्नो बच्चालाई यस्तो स्कुलमा राख्छ? बोर्डिङमा राम्रो पढाइ हुन्छ, व्यवस्थापन पनि राम्रो हुन्छ भनेर प्रचार गर्नुभएको थियो। त्यसकारण मैले मेरो बच्चालाई यहाँ राखेको।
होइन, म तपाईँको केही कुरै बुझेन, के भयो र?
अझ उल्टो मलाई के भयो भनेर सोध्नुहुन्छ? के भएन भनेर सोध्नुहोस्। मैले मेरो बच्चालाई कसैसँग नभेटाउनु भने वचन लिएर गएको थिएँ। यसरी इमान बेच्न पाउनुहुन्छ? यसलाई बेइमान नभने विश्वासघात भन्न मैले?
हेर्नुहोस्, मलाई केही थाहा छैन, मैले तपाईँलाई चिनेको पनि छैन र तपाईँको छोरा कुन चाहिँ भनेर त्यो पनि मलाई थाहा छैन। तर त्यसै स्कुलको बदनाम गर्न कोसिस नगर्नुहोस्।
ए, अझ मैले स्कुलको बदनाम गरेँ? हेर्नुहोस्, यस्तो धम्की अरूलाई दिनु होला, म डराउने मानिस होइन। आफ्नो छोरालाई बोर्डिङमा राखेको थिएँ, आफूले सोचे जस्तो होला भनेर। पैसाको लोभमा आइमाईसँग भेटाउनुहुन्छ भने यसलाई बेइमान नभनेर के भनौँ? म अहिले लैहाल्छु मेरो छोरालाई, बुझ्नुभयो?
त्यो त तपाईँको खुसी, हामी कसैले पनि विवश गर्दैनौँ, तर त्यसै कुरै नबुझिकन स्कुलको बदनाम गर्न कोसिस नगर्नुहोस्।
म राख्दिनँ मेरो छोरालाई यस्तो ठाउँमा जहाँ इमान छैन, जहाँ नैतिकता छैन, जहाँ कसैले बोलेको वचनको पालना हुँदैन। के तपाईँले मलाई कम सोच्नुभयो? भन्नुहोस्, कति महिनाको बाँकी छ? म आजै चुक्ता गरेर जान्छु।
हेर्नुहोस्, म यहाँको टिचर मात्र हो, अकाउन्टेन्ट होइन। तपाईँ अन्सा मिससँग गएर भेट्नुहोस्।
कहाँ हुनुहुन्छ भन्नुहोस् म्याडम, छिटो बोलाइहाल्नुहोस्।
तपाईँ शान्त भएर बस्नुहोस्, उहाँको अफिस यही नै हो। मिस, उहाँ अन्सा म्यामसँग भेट्न चाहनुहुन्छ, भेटाइदिनुहोस् ल। कस्तो खाले मान्छे रहेछ।
सुन्नुहोस् त, तपाईँ पनि यहाँको टिचर हो?
हजुर।
म मेरो छोरालाई लिन आएको, म आजै लिएर जान्छु।
ध्रुवलाई?
नमस्कार, भर्खर आउनुभएको हो?
नमस्कार।
म उता कोठामा गएकी थिएँ। बस्दै गर्नुहोस् है, मेरो अलिकति काम छ।
मसँग बस्ने फुर्सद छैन। हेर्नुहोस् म्याडम, अब म धेरै लामो कुरा गर्दिनँ। तपाईँलाई मैले धेरै विश्वास गरेको थिएँ।
होइन, के भयो र? एकछिन बसेर त कुरा गर्नुहोस्।
किन बस्ने? बस्दिनँ म। म यहाँ ध्रुवलाई लिन आएको, कति महिनाको बाँकी छ भन्नुहोस्, म आजै सब चुक्ता गरेर जान्छु।
ए, हिसाब किताब त गर्दै गरौँला नि हामीले। पैसाको हामीलाई त्यति खाँचो छैन, त्यो पनि तपाईँसँग। भर्खर त ऊ पढ्दैछ।
मैले तपाईँको विश्वासमा मेरो छोरालाई यहाँ सुम्पिएर गएको थिएँ।
हो, सुम्पिनु भएको थियो। अब भन्नुहोस् के भयो?
तपाईँले मलाई विश्वासघात गर्नुभयो। मैले भनेकै थिएँ ध्रुवकी आमा यदि यहाँ आइन् भने नभेटाउनु भनेर।
हो, भन्नुभएको थियो।
अनि किन चिनाइदिनु भएको? तपाईँलाई थाहा नै थियो मेरी श्रीमती मलाई छोडेर अर्कैसँग गइसक्यो भनेर। मैले यहाँ ध्रुवलाई पढाउन राखेको, त्यस्तासँग भेटाउनु होइन। म त्यस्ताको अनुहार समेत हेर्न चाहन्न।
तपाईँलाई भ्रम भएको छ।
भ्रम होस् या भुल, जेसुकै होस्, बिन्ती छ ध्रुवलाई पठाइदिनुहोस्।
तपाईँलाई कसले भन्यो ध्रुवकी आमा यहाँ आएकी छ भनेर?
अब जसले भने पनि किन चाहियो र?
बस्नुहोस्, त्यसो भए म ध्रुवकी आमालाई यहीँ बोलाइदिन्छु।
पर्खनुहोस्, पर्दैन बोलाउनु सलाउन। म त्यस्ताको अनुहार समेत हेर्न चाहन्न।
दोष लगाउनु पूर्व साँचो कुरो पनि सुनिहाल्नुहोस्। माइला दाई, कमला मिसलाई यहाँ पठाइदिनुहोस् त। ध्रुवकी आमा भनेकी आइमै उहाँ नै हो। तपाईँ ध्रुव जस्तो बच्चाको कुरा सुनेर यत्तिकै उत्तेजित भएर आउनुभयो। अब भन्नुहोस्, हामीले ठिक गर्यौँ कि विश्वासघात गर्यौँ?
त्यसो भए साँचो कुरा तपाईँले पहिल्यै किन नभन्नु भएको त?
भन्ने फुर्सदै दिनु भएन, यत्तिकै उत्तेजित भएर आउनुभयो। बस्नुहोस् बस्नुहोस्। तपाईँ लोग्ने मानिसहरू भनौँ या बाबुहरू, आफ्ना छोराछोरी हुर्काउनलाई त्यत्तिका सफल हुँदैनन् जत्तिकै आमाहरू सफल हुन्छन्। कमला देवीले नगरिदिनु भएको भए तपाईँको छोरा सप्राउन धेरै गाह्रो थियो। अब आमाको माया पाएर हेर्नुहोस् त मुहार पहिला जस्तो छ।
आमा, आमा, ऊ बा।
ध्रुव, कहाँ गएको तिमी? तिमीलाई खोज्न कता कता गएन म। ध्रुव,
ध्रुव, अब जाऊ हामी।
बा, म गएर आउँछु है।
मलाई माफ गर्नुहोस् अनुषा म्याडम, आवेशमा आएर मैले तपाईँहरूलाई भए नभएको दोष लगाएँ। तपाईँहरूको यो गुण म जीवनभर बिर्सने छैन। ध्रुवलाई आमाको माया चाहिया रहेछ, कमला देवीलाई मेरो प्रणाम भनिदिनुहोस् है।
राधा, ऊ त्यो कपडा यहाँ ल्यायो त।
कुन ध्रुव दाई?
ऊ त्यो के? अँ त्यही हो।
ध्रुव दाई, तपाईँ यहाँ नआउने अब पढ्न पुगेको हो?
तिमी पनि पास भएपछि म जस्तै गरेर एक दिन तिम्रो लुगाहरू बाकसमा मिलाउँछु राधा। अनि सुन त राधा, मेरो लागि एउटा काम गरिदेऊ न है।
भन्नु न, के काम?
आमाले गएर भन, ध्रुव दाइले सबै सामानहरू ठिकठाक पारिसक्यो भनेर भनिदेऊ न है।
आमा कहाँ हुनुहुन्छ दाई?
आमा त कोठामा हुनुहुन्छ होला।
आमाले यहीँ बोलाउने हो?
हो,
ध्रुव बाबु, तपाईँको आमाको लुगाहरू अहिले मिलाउने होइन अरे।
बा 12 बजे जिप लिएर आउनुहुन्छ भनेर भन्नु भएन त।
भन्छु भनेको उहाँ त शम्भु सरसँग कुरा गर्दै हुनुहुन्छ, त्यही पनि मेरो कुरा त के सुन्नुहुन्थ्यो र उहाँले।
भइगयो, म आफै लिन जान्छु आमालाई।
तपाईँको आमाको बानी नै त्यस्तै छ ध्रुव बाबु।
हो नगराउनु, आमा पनि कहाँ जानुभयो, अबेर भइसक्यो।
तपाईँ बस्नुहोस्, म तपाईँको आमालाई बोलाएर ल्याउँछु। अनि ध्रुव बाबु, यसपालि त मलाई नयाँ लुगा चाहिन्छ है, बालाई नि भनिदिनुहोस्, कति पाल परेको लगाउनु।
ध्रुव दाई, आमा पनि घर जाने हो र?
घर नगए वनमा जानुहुन्छ त। राधा, तिमीलाई मेरी आमाको माया लाग्छ हो?
लौ, लाग्छ नि।
अब त म र आमा घर जान्छौ, त्यसो भए तिमी के गर्छौ नि?
होइन।
हैट रुन्सी, हेरेर रुन लाग्यो कि? म त ठट्टा पो गरेको नि। तर म गए पनि तिमीलाई भेट्न आइहाल्छु नि। राधा, तिमी अब आमाले बोलाउन जाऊ है।
मिस,
के भयो राधा?
तपाईँलाई ध्रुव दाईले बोलाउनु भएको छ, आउनु जान।
आमा, मैले त सबै लुगाहरू मिलाइसकेँ, तर तपाईँको बाकस त त्यसै छ अरे, माइला दाइले भन्नुभएको।
अब त्यही माइला दाईको कुरा सुनेर बस्छ। किताब बाहिरै छ, बाकसमा अटाएन।
तपाईँको बाकस खाली नै हुन्छ, म त्यसैमा राख्छु आमा।
राधा, तिमी गएर माधुरी र अनितालाई पढेर बस्छ भन, तिमी पनि पढेर बस, म अहिले एकछिनमा आउँछु।
जाने बेला भइसक्यो, फेरि तपाईँ क्लासमा जानुहुन्छ?
राधा, तिमी अहिले बाहिर जाऊ, मेरो ध्रुव दाईसँग एउटा कुरा गर्नु छ। ध्रुव, तिमीले सब सामान राख्यौ?
राखेँ आमा, तर सर्ट र कोट त छैन।
सर्ट र कोट त धोबीकोमा छ, म पछि पठाइदिउँला भन्न।
कसले पठाइदिन्छ भन्नुभएको आमा, छोडिदिनु, एक दिन म आफै लिन आउँछु।
स्याबास ध्रुव, अबदेखि तिमीले आफ्नो जिम्मेवारी आफै लिनुपर्छ। अब त तिमी ठुलो भइसक्यौ, केटाकेटी होइनौ।
आमा, राधाले पैसा तिर्न बाँकी छ, म तिरेर आउँछु नि है। सबै साथीहरूलाई बिदा मागेर पनि आउँछु।
पर्ख त, तिमीसँग एउटा कुरा गर्नु छ।
म गएर आइहाल्छु क्या आमा, तपाईँको बाकस पनि लिएर आउँछु।
ध्रुव, आज तिमी जाने पक्का भयो है? सबै लुगाहरू मिलाइसक्यो?
म राधालाई भेटेर आउँछु नि है।
हुन्छ हुन्छ, जाऊ, सबै साथीहरूसँग बिदा हुनुपर्छ।
हेर्नुहोस् न मिस, ध्रुव आज घर जाने भनेर मेरो सब सामान लिन गएछ। उसलाई भन्न कति कोसिस गरेँ तर सक्दै सकिनँ।
कसरी भन्नु उसलाई तिमी आमा म होइन भनेर?
हेर्नुहोस् कमला मिस, मैले भने जस्तो गर्नुहोस्। ध्रुवलाई म मनोवैज्ञानिक ढङ्गले सम्झाउँछु, पछि तपाईँ देखा पर्नुहोस्।
मैले हिजो अस्तिदेखि कोसिस गरेकी थिएँ भन्छु भनेर, तर कसरी भन्ने? उसको मनमा के बित्ला? आज हामी घर जाने भनेर ऊ खुसी भएछ। म केही सोच्न सकेकी छैन म्याम।
तपाईँले आफ्नो कर्तव्यको पालना गर्नै पर्छ। एकचोटि त ऊ जरुर छटपटाउला, विचलित होला, पछि ऊ आफै सम्हालिन्छ। अब त उसमा सहन सक्ने क्षमताको विकास भइसकेको छ।
म उसलाई केही भन्न सक्दिनँ। ऊ रोयो भने म के गर्ने?
त्यसो भए म भन्छु।
पर्खनुहोस्, म आफै कोसिस गर्छु।
ओहो, होइन कस्तो गरुङ्गो बाकस हो यो, के के राखेका हुन् कुन्नी।
किन ल्याइरहेको त यहाँ यो?
ध्रुव बाबुले लैजानु कि लैजानु भन्नुभयो, म त लिएर आएँ मिस।
अनि ध्रुव खै त माइला दाइ?
डोरीमा सुकाएको तपाईँको साडीहरू बटुल्दै हुनुहुन्छ ध्रुव बाबु त।
यस्तो बेलामा म उसलाई के भन्नु म्याम?
तपाईँले भन्न सक्नुहुन्न उसलाई, म भन्छु ध्रुवलाई। तपाईँ बच्चाहरूलाई लिएर एकातिर जानुहोस्, चोट नलाग्ने गरी म उसलाई सम्झाउँछु। यो भार पनि मै बोकुला।
ऊ रोयो भने म के गर्ने?
त्यसैले त तपाईँ देखा नपर्नुहोस् भनेको। तपाईँ बच्चाहरूलाई लिएर जानुहोस्, घुम्दा घुम्दै ध्रुवलाई म सम्झाउँछु। तपाईँ यहीँ बस्नुहोस् मिस।
ए तपाईँ आउनुभएको?
अनुषा म्यामले प्रोग्रेस रिपोर्टको फाइल तपाईँसँग छ भन्नुभएको थियो।
ध्रुव आज घर जाँदैछ।
ए, भर्खर भेट भएको थियो उसँग मेरो।
आफ्नै छोरा सम्झेर हुर्काएपछि माया लाग्दो रहेछ सर।
ल लाग्छ नि म्याम। ल मिस, म जान्छु।
आमा।
ध्रुव, तिमीले अनुषा म्यामलाई भेट्यौ?
अँ भेटिनँ।
सुनेनौ मेरो कुरा? मिसले के भन्नुभयो?
के जरुरी काम छ र आमा? मैले त अनुष्का मिसलाई त भेटिनँ।
खासै केही नै छैन।
अनि आमा, यो पुरानो कपडाहरू फाल्दै हुन्न र?
पर्दैन, मलाई काम लाग्छ।
बाले भनेर नयाँ किन्नुहोस् न, यस्तो के गर्न राख्ने? माइला दाइले दिए भइहाल्यो नि। आमा, म यहीँको कलेजमा पढ्छु नि है। बाले त यहाँ नपढाउने रे, खै कलकत्तातिर पढाउने भन्नुभएको छ। तर म त जान्न आमा, बाले भनिदिनु न है।
ध्रुव, तिमी बाहिर नै पढ्न जाऊ, त्यताको पढाइ नै राम्रो हुन्छ, देश विदेश पनि घुम्न पाइन्छ।
मलाई घुम्न मन छैन कि आमा।
किन?
म 2-3 वर्ष यहीँ पढेँ भने तपाईँसँगै हुन्छु, तर म उता पढ्न गएँ भने तपाईँ एक्लै पढ्नुहुन्छ। अब म तपाईँलाई एक्लै छोडेर कतै जान्न। मलाई एक्लै बस्न डर लाग्छ कि आमा। तपाईँ सँगै बसेर पढ्छु नि है। आमा, के भयो तपाईँलाई? आमा!
म तिम्रो खास आमा होइन ध्रुव, म तिम्रो खास आमा होइन। मलाई माफ गरिदेऊ, म तिम्रो खास आमा होइन। मलाई माफ गरिदेऊ ध्रुव, मलाई माफ गरिदेऊ। अनुषा मिसले मलाई तिम्रै आमा बनाइदिनु भयो। त्यसपछि मैले तिमीलाई हुर्क्याएँ, पढाएँ। अब तिमी ठुलो भइसक्यौ, कलेज जानु, आफ्नो बाबुलाई मद्दत गर्नु। म तिमीलाई सधैँ सम्झिरहन्छु। खै अब हाम्रो भेट होला कि नहोला, कहिले कतै भेट भयो भने आमा भनेर बोलाउनु ल। ध्रुव, यता हेर त,
मिस, ध्रुव कता गएछ?
बाहिर खेल्न गएको छ होला।
तपाईँले ध्रुवको निम्ति साह्रै कष्ट उठाउनु भएको छ। एक आमाबाट पनि नपाइने स्याहार सुसार माया तपाईँले ध्रुवलाई दिनुभयो। तपाईँको यस कार्यको लागि म सदा तपाईँको ऋणी रहनेछु। कोही पनि एक सानो बच्चाको लागि कहिले आफ्नो बिहे त्याग्दैन, तर तपाईँले त्यागिदिनु भयो। तपाईँको यस महान कार्यलाई म जीवनभर सम्झनेछु।
तपाईँ ध्रुवलाई लिएर जानुहोस्। हाम्रो त्याग र माया हामी टिचरहरूको कर्तव्य हो। बरु हेर्नुहोस्, ध्रुव बिहान चिया नखाइकन पढ्नै सक्दैन, सधैँ सफा सुगन्धमा बस्न मन पराउँछ। बिचरा बच्चै छ,
म सकभर कोसिस गर्नेछु।
ऊ अलि घमण्डी पनि छ। म उसको साँच्चीकै आमा नभए पनि उसको धेरै माया लाग्छ। ध्रुवलाई सम्झाउनु है।
म तपाईँलाई कसरी धन्यवाद दिउँ?
ए, जान लाग्नु भएको? हामीबाट केही गल्ती भएको भए क्षमा गरिदिनु होला। एक दिन उनीहरू स्कुल छाडेर जान्छन्, हामीलाई माया लाग्छ, आँसु पिएर बिदा दिन्छौँ, ताकि उनीहरू लायक होऊन्, योग्य होऊन्, त्यो नै हाम्रो कामना।
तपाईँहरू सबैजनालाई धन्यवाद।
ढिलो भयो भनेर ड्राइभर कराउन लागिसक्यो। ध्रुवको बाकस त्यही हो मिस।
त्यही हो,
लौ, तपाईँ नजाने?
म नजाने।